नमस्कार साथीहरू, स्वागत छ तपाईहरुलाई पर्दा संसारमा। फाइनल्ली मैले जन्ते बाख्रो हेरेर आइसकेको छु। फिल्म एकदमै राम्रो अनि इन्ट्रेस्टिङ बनेको रहेछ। सुरुमै मलाई भन्न मन लागेको कुरा चाहिँ यो फिल्ममा लभर बोय बनेका सौगात मल्लसँग चाहिँ हामी दर्शकको एक किसिमको माया बस्छ। अर्थात् यो फिल्ममा उनलाई जसरी प्रेजेन्ट गरिएको छ, जुन लक्का जवान 20-25 वर्ष केटोको रूपमा उनलाई देखाइएको छ, त्यो हेर्दा चाहिँ एकदमै मजा आउँछ, रमाइलो हुन्छ। अनि गरिमा शर्मालाई यति ब्युटिफुल तरिकाले प्रेजेन्ट गरिएको छ, उनको हरेक एक्सप्रेसन अनि अभिनयमा दर्शक फिदा हुन्छन्। लिड रोलमा उनी पुरै फिट एन्ड फाइन देखिएका छन्। लिड एक्ट्रेसमा नेपाली फिल्म इन्डस्ट्रिजमा नयाँ उचाइ बनाउन सक्ने सम्भावना उनले यो फिल्मबाट देखाएकी छन्। ह्युमर क्यारेक्टरका रूपमा आसिफ शाहको इन्ट्रीले पनि फिल्मलाई एकदमै रमाइलो बनाइदिएको छ। उनको जिद्दी स्वभावकै कारण यो फिल्ममा विभिन्न किसिमका उतार चढावहरू भइरहेका हुन्छन्। फिल्मका यी तीन मुख्य पात्र कमले, सम्झना अनि हरिको कथालाई जोडेर बनेको जन्ते बाख्रो चाहिँ खासमा कस्तो छ त? आजको यो भिडियोमा म तपाईहरुसँग यही कुरा सेयर गर्नेछु। भिडियो मन परे लाइक गर्न नभुल्नुहोला। सिमोज सुनवार निर्देशित जन्ते बाख्रो कमेडी ड्रामा जनरामा बनेको चलचित्र हो। यसमा हरेक प्लटहरूलाई एकदमै फन्नी तरिकाले प्रेजेन्ट गरिएको छ, त्यसैले दर्शकले खास बोर हुनु पर्दैन। फिल्ममा बाउछोरी, आमा छोरा, सामाजिक रीतिरिवाज अनि सम्बन्धहरूलाई इमोसनली तरिकाले कनेक्ट गरेर देखाइएको छ। फुल फ्यामिली प्याक मुभी भएकाले तपाईँले यो फिल्मलाई परिवारसँग मजाले इन्जोय गर्न सक्नुहुनेछ। मैले हलमा देखिरहेको थिएँ, 3-4 वर्षको नानीहरू पनि खुब रमाएर यो चलचित्रलाई इन्जोय गरिरहेका थिए। त्यसैले फुल कन्फिडेन्सका साथ म भन्छु कि यो फिल्म रमाइलो छ, no doubt, no confusion. Film हेरिसकेपछि यसले हामीलाई एक खालको गुड भाइब दिन्छ। माया गरिसकेपछि यस्तो पो हो त माया गर्ने भन्ने। अनि जबरजस्ती प्रेम हुँदैन, आफूले मन पराएको मान्छेको खुसी नै वास्तविक प्रेम हो भन्ने खालको लजिक पनि एकदमै राम्रो लाग्यो। कमले क्यारेक्टरले गरेको प्रेमले त मनमा एक किसिमको डेरा नै जमाउँछ। त्यसैले होला बेला बेला यो पात्रले हामीलाई भावुक पनि बनाइरहन्छ। अर्को कुरा, जन्ते बाख्रोले सम्बन्धहरूप्रति जिम्मेवारी बोध पनि गराउँछ। छोराछोरी हुर्काउँदै गर्दा बाबुआमाले गर्नुपर्ने कर्तव्य अनि छोराछोरीले अभिभावकप्रति जिम्मेवार हुनुपर्ने कुरा यो फिल्ममा राम्रोसँगले समेटिएको छ। फिल्मको स्टोरी लाइनलाई छोटोमा भन्नुपर्दा चाहिँ हामीले ट्रेलरमै देखिसकेका छौँ कि कमले अर्थात् सौगात मल्लको बिहेको कुरा चलिरहेको छ। उसले सुसंस्कारले भरिपूर्ण दुलही खोजिरहेको छ। एटलिस्ट ठुलालाई सम्मान गर्ने चाहिँ होस् भन्ने उसको चाहना छ, तर त्यो अनुसारको उसले भेटिरहेको छैन। त्यसैले उसको बिहे भइरहेको छैन अनि जन्ते बाख्रो जिउँदैछ। अर्कोतिर सम्झना प्लेड बाई गरिमा शर्मा, उनी चाहिँ हरि प्लेड बाई आसिफ शाहको प्रेममा परेकी छिन् अनि बुबा बनेका लोकेन्द्र लेखकलाई उनी रावण ठानिरहेकी छिन्। आसिफको कथा बेग्लै चलिरहेको छ, त्यो चाहिँ नभनौँ होला, अलि बढी स्पोइलर हुन जान्छ। तर यो अर्थात् हरि क्यारेक्टरका रूपमा उनले जुन अभिनय गरेका छन् र त्यो पात्रलाई जसरी डेभलप गरिएको छ त्यो एकदमै राम्रो रहेको छ। अर्कोतिर कमले पात्र सम्झनालाई देखिदेखि हुरुक्कै भएर प्रेममा परेको छ। सम्झनाको चाहिँ बोलीमा एक खालको समस्या देखिएको छ, जसले गर्दा कमले भ्रममा परेको छ अनि सम्झनाले आफूलाई माया गरेको भन्ने भ्रममा परेर ऊ एकदमै मक्ख छ, ढुक्क देखिएको छ। यो रहस्य फिल्म आधा हुँदासम्म पनि दर्शकलाई थाहा हुँदैन, जुन फिल्मको एकदमै बलियो पाटो हो। उता कमलेको बिहे हुने भयो भनेर उसले रिजेक्ट गरेका तीनवटी केटी उसको बिहे बाँड्नका लागि पछि परेका छन्। फिल्ममा यस्ता अनेक खालका ट्विस्टहरू भरिभराउँछन्। दर्शकलाई बोर गराउने भनेको गीतले मात्रै हो। अझ घामे राजा गीतले त आनन्द नै दिन्छ, तर अरू गीतलाई ट्रिम गरेको भए चाहिँ सायद अझै बेटर हुने थियो। फिल्मका पात्रहरूसँग नजिक हुनका लागि त्यति धेरै समय हामीलाई लाग्दैन, उनीहरूको चरित्र छर्लङ्गसँगले बुझिन्छ। लोकेन्द्र लेखकले गरेको बाउ पात्रको अभिनय निकै रोचक लाग्छ। रमा थपलियाले गरेको आमाको अभिनयले पनि मन छुन्छ। कमल देवकोटाको अभिनय डिफ्रेन्ट खालको छ, निकै हँसाउँछ पनि यो पात्रले। समापिका गौतमको एग्रेसिभ क्यारेक्टर पनि नोटिसेबल नै लाग्छ। उनलाई स्ल्याङ ल्याङ्ग्वेज बोलिरहँदा पनि एकदमै सुहाएको देखिन्छ। Rusa Neupane as a Mitini character ठिकठाक नै रहेको छ। कुसुम शर्माको यो दोस्रो फिल्म हो। उनी भएपछि थोरै ग्ल्यामर सिन त हुने नै भयो। थोरै एक्टिङमा पनि उनले इम्प्रुभ गर्न अझै जरुरी देखिएको छ। कुशल गजमेरको भूमिका छोटो छ, उनलाई पनि कमेडी नै गराएर छोडिएको छ, जसले खास इम्प्याक्ट कथामा पार्दैन। फिल्ममा अरू पनि थुप्रै पात्रहरू छन्, अहिलेलाई भने यति नै। डिरेक्सन वाइज कुरा गर्नुपर्दा चाहिँ फिल्ममा सामान्य जम्प भेटिन्छ, तर त्यसले स्टोरीमा खास असर भने गरेको छैन। प्लटहरूलाई जोड्ने अनि सिनलाई हुक गर्ने कुरामा चाहिँ निर्देशक एकदमै चलाक देखिएका छन्।
संवाद छोटो छोटो छ, मनछुने खालको छ। फिल्ममा थेगोहरू पनि प्रयोग गरिएको छ, त्यस्तै उखान टुक्काहरूलाई पनि समावेश गरिएको छ, जुन चाहिँ गजब लाग्यो। फिल्म खिचाइमा पनि राम्रो देखिएको छ। फ्रेमिङ, कम्पोजिसन अल गुड देखिन्छ। जति देखाउन खोजेको ठ्याक्क त्यति नै मात्रै देखाइएको छ। पात्रहरूको एक्सप्रेसन अनि वाइड सर्टहरूलाई पनि एकदमै मजाले देखाइएको छ। साउन्ड डिजाइनले पनि मुड अनुसार राम्रो काम गरेको छ। फिल्मका ड्रेस डिजाइनरले पनि मन जितेका छन्। खास गरी सौगात मल्ल अनि गरिमा शर्माले लगाएका ड्रेस डिजाइनहरूले सायद ट्रेन्ड गर्न पनि सक्छ, म त्यो सम्भावना देख्छु। फिल्ममा प्रोब्लमेटिक लागेको कुरा चाहिँ संस्कारी केटी खोजिरहेको कमले एकै नजरमा प्रेममा पर्छ अनि सबै कुरा बिर्सिन्छ। उसले आँखै अगाडि सम्झनाले आफ्नो बुबाप्रति गरिरहेको व्यवहार पनि देख्दैन, अर्थात् झर्केको जिद्दी गरेको कुरालाई पनि उसले देखिरहेको छैन। फिल्ममा अर्को एउटा सिन छ, जलेको दिलले चुरोट जलाउन खोजेको दृश्य। यो चाहिँ अलिक बढी आउटडेटेड भयो कि जस्तो लाग्छ। बिहे बाँड्न मैदानमा उत्रेका तीनटी केटीले स्कुटरमा यता र उता कुद्नु अनि जासुसी गर्नु बाहेक केही गर्दैनन्। मलाई लागेको थियो यी पात्रहरूले निकै नै समस्या गर्नेछन्, तर त्यस्तो हुँदैन। लास्टको क्लाइमेक्स सिन पनि how is possible भन्ने खालको छ, एक खालको क्वेसन मार्क आउँछ। दर्शकलाई अत्याउने त्यो सिनमा लजिक चाहिँ कहाँ छ भन्ने जस्तो लाग्छ। यो सिन अति नै ड्रामेटिक लाग्छ, तर फिल्म हो नि त, जे पनि हुनसक्छ भनेर चित्त बुझाउन भने सकिन्छ। जे होस्, इनोसेन्ट प्रेम अनि पारिवारिक सम्बन्धको कथालाई कमेडीसँग मस्तसँग घोलेर यो चलचित्रमा देखाइएको छ। त्यसैले फिल्म एकदमै रमाइलो छ। फिल्ममा सबैभन्दा बलियो लागेको कुरा नै मलाई चाहिँ कमले पात्र। त्यसमा पनि सौगात मल्लले यति मिठो काम गरेका छन् कि मैले अघि नै भनिसकेको छु कि उनीसँग दर्शकको प्रेम बस्छ। सौगात मल्ल एक आइडल कलाकार हुन् भन्ने कुरा यो फिल्ममा पनि उनले प्रमाणित गरेका छन्। उनलाई यसरी प्रस्तुत गर्ने जुन सोच मेकर्सहरूमा आयो त्यसका लागि भने हामीले मेकर्सलाई पनि धन्यवाद भन्नै पर्छ। फिल्मलाई मेरो तर्फबाट 5मा पुरै 4 स्टार मिल्नेछ। तपाईँले फिल्म हेरिसक्नुभयो भने चाहिँ तपाईँ यो फिल्मलाई कति स्टार दिनुहुन्छ कमेन्टमा लेख्नुहोला। आजको यो भिडियोमा यति नै भन्दै म एकराज प्रधान बिदा हुन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाली सिनेमा।